डिल्लीबजार चारखालमा रहेको कारागार तनावग्रस्त भएको छ। कैदीहरूले ढुङ्गा मुढा र आगजनी गरेर भाग्ने प्रयास गरेपछि कारागार तनावग्रस्त भएको हो। कारागारभित्रबाट कैदीहरू बाहिर निस्किएपछि नेपाली सेनाले हस्तक्षेप गरेर गेटमै रोकेको छ। अन्य कारागारबाट पनि कैदीबन्दी छुटेका कारण आफूहरू पनि छुट्न पाउनुपर्ने माग उनीहरूको छ। कारागारलाई सेनाले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। जेनजी प्रदर्शनकारीहरूको आन्दोलन चर्किएको मौकामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले सामाजिक सञ्जालबाटै पार्टी सभापति रवि लामिछानेलाई नक्खु कारागारमा स्वागत गर्न आह्वान गरिरहेका थिए। उनीहरूले नक्खु कारागार पुगेर रवि लामिछाने निकाल्न दबाब दिए। सहकारी ठगी आरोपमा नक्खु कारागारमा पुगेका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई उनीहरूले बाहिर निकाले। लामिछाने कारबाट हात हल्लाउँदै कारागारबाट बाहिरिए। उनको दावी छ, म प्रक्रिया पूरा गरेर जेलबाट निस्केको हुँ। त्यस्तै सुदूरपश्चिमको बाजुरा बाहेक सबै जिल्ला कारागारमा रहेका कैदीबन्दी भागेका छन्। कैलाली कारागारमा मात्रै कम्तीमा पनि 700 कैदी थिए। यो प्रदेशका 8वटा कारागारबाट करिब 1400 कैदीबन्दी भागेको बताइएको छ। त्यस्तै झुम्का कारागार, सोलु, रौतहट, मकवानपुरको भीमफेदी कारागारबाट पनि कैदीबन्दी भागेका छन्। म्याग्दी कारागारमा रहेका 88 मध्ये 72 जना कैदीबन्दी भागेका छन् भने बिरामी र हिँड्न नसक्ने 12 जना कारागारमै छन्। कञ्चनपुर कारागारमा रहेका 776 कैदीबन्दी मध्ये 22 जना बाहेक सबैलाई प्रदर्शनकारीले निकालेर आफूसँगै लगेको बताइएको छ। विभिन्न जघन्य अपराधमा कारागारमा पुगेकाहरू धमाधम बाहिर निस्कन थालेपछि उनीहरूबाट सुरक्षा चुनौती थप बढेको छ। अझ कारागारबाट निस्केका केही कैदीहरूको निशानामा अदालतहरू परेका छन्। कारागारबाट छुटेपछि उनीहरूले अदालतलाई लक्षित गर्दै आगजनी समेत गरेको सुरक्षा अधिकारीहरू बताउँछन्। सुरक्षा अधिकारीहरूले भने जस्तै कपिलवस्तु कारागारबाट 400 कैदीबन्दी भागेका थिए। फरार रहेका कैदीबन्दीले नजिकै रहेको कपिलवस्तु अदालतमा तोडफोड र आगजनी समेत गरेको सुरक्षा स्रोतले बताएको छ।